बाइक हानिसकेको रहेछ। फाइनली हाम्रो चाहिँ आज ट्राफिकले होइन, ट्राफिक सरहरूले चिट हानिदिनु भयो, त्यही पनि विदाउट एनी रिजन, कुनै कारण भनेपछि तपाईँको 3200मा भनौँ न, 3200 रुपियाँ मेरो खर्च लाग्यो। भाइले यहाँ क्रस चेन्ज गर्दैछ, हेर्दै गर्नु। सो अब यो क्रसमा के। So hello guys, welcome back to my new video. It's Malal Kumar. हजुरलाई अहिले हेर्दै हुनुहुन्छ मल्लाल टकिङ ब्लग्स। फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो फाइनली आज चाहिँ मेरो काठमाडौँको ट्रिप छ। मेरो गाडीमा चाहिँ अहिले क्रस गएको छैन, क्रस बनाउँदैछु। यिनीहरूले वायरिङको काम गराउनु थियो, त्यो काम गराएँ। सो हेर्दै गरौँ च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नुलाई, के के हुन्छ के कस्तो छ भन्ने कुरा म तपाईँलाई भिडियोको इन्डमा सब देखाउँछु। गाइज मेरो चाहिँ यहाँ गाडीको क्रस गएको छैन, सो त्यही भएर यहाँनिर भाइले यहाँ क्रस चेन्ज गर्दैछ, हेर्दै गर्नु। सो अब यो क्रसमा के कति खर्च लाग्छ र कति टाइम लाग्छ भन्ने कुरा म तपाईँलाई सब जानकारी देखाउँछु। सो पहिला सुरु चाहिँ हाम्रो क्रस कति नम्बर लाग्छ र 18 मोडल गाडीमा कुन फिट हुन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु है। सो गाइज अनि यहाँनिर ग्यारेजमा अब मेरो क्रस फिटिङ हुँदैछ, यहाँनिर अब क्रस दिँदैछौँ। सो यो क्रस चाहिँ ढक भएको थियो कि आउँदो बेला टिरिक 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 गरेर त्यही भएर चेन्ज हानिदियो हो, नो रिस्क। ऊ झऱ्यो पल्ट्यो दाइ त्यो। सो गाइज हामी चाहिँ अहिले हेर्न सक्नुहुन्छ, म आधाबार यो आर्मी क्याम्प हो कि आधाबारको आर्मी क्याम्प ठ्याक्क क्रस भयौँ। सो हाम्रो यात्रा चाहिँ काठमाडौँको लागि सुरु भइसकेको छ। अनि अघिको मैले भिडियोमा अगाडि भनेको थिएँ, सो मेरो गाडी बनाउँदा के कति खर्च लाग्यो र अनि के गर्दाखेरि के कति खर्च लाग्यो भनेर म भन्छु भनेर। सो अब म चाहिँ त्यो भन्ने गइरहेको छु। खर्च चाहिँ मेरो गाडीमा मैले क्रस फेरेको होइन, हामीले कुन क्रस हालेको दाइ, कुन क्रसको नाम के थियो, क्रसको नामै कस्तो बिर्सेको थियो। एउटा क्रसमा पनि एउटा ग्रिज गर्ने क्रस आउँदो रहेछ होइन, ग्रिज गर्न मिल्ने, अनि अर्को चाहिँ ग्रिजै गर्नु नपर्ने क्रस आउँदो रहेछ के। सो मैले चाहिँ ग्रिज गर्न नमिल्ने खालको क्रस दाइलाई भनेर, अनि मेरो क्रस यो क्रस गएको त 2-3 टिप अगाडि हो त, ढक मात्रै थियो। मैले दाइलाई, सुरज दाइलाई, हाम्रो सिमरामा राधिका मोटर पास भनेर छ, मैले त्यो दाइलाई भनेँ, त्यो दाइ मेरो क्रस जान थाल्यो भनेर, अनि दाइले अगाडिबाट ल्याएर राखिदिनु भएको थियो। सो त्यो क्रसको चाहिँ मेरो मात्रै दाइले मिलाएर एकदम होइन 2700मा हालिदिनु भएको त्यो क्रस। अनि प्लसमा मेरो मिस्त्री जाला त्यहाँ विनोद दाई हुनुहुन्छ सिमरामा, विनोद दाइले 500 रुपियाँ फिटिङ अनि अलिकति मेरो गाडीको रेस मिलाउँथ्यो, त्यो गरेर 500 रुपियाँ त्यो लिनुभयो। भनेपछि 2700 र 500 भनेपछि तपाईँको 3200मा भनौँ न, 3200 रुपियाँ मेरो खर्च लाग्यो क्रस फेर्नलाई। सो अनि अहिले चाहिँ आवाज आएन, क्रसबाट टिक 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 आवाज आउँथ्यो उकालोमा, 1 नम्बर गियर 2 नम्बर गियरमा आउँथ्यो। सो त्यो चाहिँ अहिले पुरै हराएको छ, आएको छैन आवाज, गाडी पनि राम्रो भइरह। सो अनि अरू यस्तै छ हाम्रो यात्रा चालु नै छ। अनि त्योभन्दा अगाडि पनि मैले आजै यो अलिकति वाइपरको चलेको थिएन, प्लसमा तपाईँको मेरो यो हेडिङ पनि भइरहेको थिएन। सो त्यसको लागि मैले हेडिङ बनाएको। अनि मेरो त्यहाँ चाहिँ वायरिङको काम गर्दाखेरि दुईवटा रिले अनि त्यसपछि फ्युज अनि त्यहाँबाट एउटा यो के भन्छ जुन हाम्रो यो बटमलाई के भन्छ नामै बिर्सेको मैले, त्यो बटमलाई त के भन्छ त यार, स्विच, एउटा स्विच अनि मिस्त्री जाला अनि प्लसमा एउटा के हालेको छ त यार हामीले, होइन एउटा बोर्ड हो कि के पो हाले हो कि एउटा के पो दाइले के पो नाम भन्नुभएको थियो त्यो बोर्डको, कस्तो नामै आएन। त्यो सब गर्दाखेरि मेरो 1500 भनेपछि यो टिपमा मेरो कति खर्च भयो भन्दाखेरि 3500 र 1500 4000 भनौँ न। यो टिपमा चाहिँ मेरो गाडी 3500 र ओ सरी 3500 र 1500 अलिक धेरै, म म्याथमा कमजोर छु नि त, स्कुल गएको भए त थाहा हुन्छ, खलासी गरेर नि होइन हिसाब किताबमा ट्यालेन्ट हुन्छ त हुँदैन नि। सो त्यही भएर 3500 र 1500 धन्न मैले घटाएर भनिदिएँ है, 5000 हुन गयो। सो अनि 5000 चाहिँ मेरो यो टिपमा खर्च आयो। गाडी चाहिँ मेरो ए टु जेड कन्डिसनमा छ। मेरो गाडीमा चाहिँ मैले केही पनि टुटफुट हुन्छ नि सामानहरू म पुरै बनाउने हो अनि बल्ल हिँड्ने हो। सो त्यही भएर मैले हिजो पनि मेरो गाडी लोड भएको हिजो यो एङ्गल पत्तीको बालकुमारी काठमाडौँको होइन, म नगएको, मेरो अलिकति क्रसमा आवाज आइरहेको थियो अनि वाइपर पनि चलेको थिएन, वायरिङको कामहरू अलिकति बाँकी थियो, हेड भएपछि डिमै नहुनु, डिम भएपछि हेडै नहुने। सो त्यही भएर म रिस्क किन लिनु, बाटोमा गएर बिग्रियो भने उयो हुँदैन। त्यही भएर गाडी लाइनमा चाहिँ नो रिस्क। अब सानो गाडी भयो लोकल हिँड्नु भए केही फरक पर्दैन थियो, अब लङ लङ टुर हिँड्नुपर्छ, उकालो पाहाडको बाटो बर्खा टाइम त्यही माथि, त्यही भएर गाडीमा चाहिँ एकदमै कन्डिसनमा राखेर हिँड्नु होला सबजनाले।
गाडीमा चाहिँ अब कन्जुसी नगर्नु होला बनाउनमा। सो मेरो पनि गाडी एकदम सलिड बनाएर म हिँड्छु। सो हेर्दै गरौँ अब अझै बाटोमा के के हुन्छ, के के हुँदो रहेछ। पानी पर्दा चाहिँ सिमसिमे वाइपर चल्ला चाहिँ हेर्न सक्नुहुन्छ। सो यतापट्टि हामीसँग हुनुहुन्छ मनोज गुरुङ फर्स्ट पाइलटमा। सो अब सेकेन्ड पाइलटमा म छुँदैछु मल्लाल कुमार होइन। सो सुखी पारा गाइज है। अब हामी सँगसँगै फेरि एउटा चाहिँ गाइज 1091 पनि है, सँगसँगै छ 1091 5917 पनि, 5917 अगाडि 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 हिँड्दा चाहिँ त्यो हामीभन्दा 15-20 मिनट अगाडि भाग्यो होइन। विष्णु दाइले हामीलाई पुरै घात गर्नुभयो, सँगै सँगै जाने भाइ भन्यो, अनि भाइलाई छोडेर दाइले त्यो होइन घात गरेर भाग्नुभयो। दाइले यो भिडियो हेर्नु भएको छ भने चाहिँ दाइलाई चाहिँ दाइ भाइलाई यस्तो गर्नु भएन, भाइलाई छोडेर भागिदिने यस्तो चाहिँ गर्नु भएन। 1091 पछि छ, म बिचमा छु, दाइ अगाडि अगाडि लगभग चुरे डाँडा पुग्न पुग्न थाल्यो होला दाइ चाहिँ। हामी चाहिँ अब अमलेखगञ्ज पुग्न थाल्यौँ। सो अब म चाहिँ विष्णु दाइलाई कल गर्छु कहाँ हो भनेर रोक्न लाउनुपर्छ। अनि चाहिँ सिमराको टन्नै गाडी आएको छ, ग्यारेजमा टन्नै गाडी त देखाउँछु भनेको। अब गाडी बनाउँदै अनि साथीको अलिअलि टायरहरू पनि 1091मा रिसोल टायर, त्यसमा त फेरि गोल्ली टायर छ नि त, साउ पनि गोल्ली, टायर पनि गोल्ली, ड्राइभर पनि गोल्ली गोल्ली छ। त्यही भएर त्यो गाडी अनि अलिकति टायर सायर हाल्नु थियो। अनि उतापट्टि बिजी, यता नि बिजी, आफ्नो पनि गाडी बनाउनु पऱ्यो, तेल हाल्नु पऱ्यो, अलिकति टेन्सनै धेरै भयो क्या। त्यही भएर भिडियो बनाउनु पाएन, त्यसको लागि चाहिँ माफी चाहन्छु। सो अब हेर्दै गर्नु, साथ सपोर्ट पनि माया पनि गरिदिनु होला। त्यही गाडी चाहिँ छोला फेरि। अहिले चाहिँ हामी ओभरटेक गर्ने क्रममा छौँ टेलरलाई। सो यहाँनिर टेलर होइन। ल गाइस, भिडियो धेरै लामो हुन्छ, धेरै लामो नबनाऊँ। अब यो काठमाडौँ पुगेर आउँदाखेरि के कति के कसो हुँदो रहेछ र बाटोमा के के हुँदो रहेछ तपाईँलाई म सब देखाउँछु, हेर्दै गर्नुलाई धन्यवाद। सो गाइस यहाँनिर चाहिँ होइन गाडी एक्सिडेन्ट भएर रहेछ। सो यहाँनिर एउटा ट्याङ्की पल्ट्या रहेछ। यो कसरी पल्ट्यो यो ट्याङ्की? पक्कै यो अगाडिबाट त खस्या होइन जस्तो लाग्छ हेर्दाखेरि। यो अगाडिबाटै ब्याग भएर छिरे जस्तो छ, ब्याग भएर guys. So hello guys, finally हामी चाहिँ यहाँ आइसकेका छौँ होइन, हेर्न सक्नुहुन्छ। टक्क लाएर अहिले चाहिँ बिहानको 5:30 भएर सिमसिम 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 पानी हानेर छ। सो यहाँनिर रहेको छ 5917। यहाँ पछाडि चाहिँ खतरा साइड लेखेको छ है फेरि। छोरा मान्छेसँग पैसा र छोरी मान्छेसँग पैसा हुँदासम्म मात्र हो दुनियाँ अघि पछि लाग्ने। जब पैसा र पैसा दुवै सकिन्छ नि तब आफ्नो छाया र आफू बाहेक कोही हुँदैन अरे है। सो यो चाहिँ नाछाको 5917मा लेखेको थियो विष्णुको गाडीमा होइन। सो यतातिर रहेको छ मेरो गाडी। सो त्यहाँनिर आयो 47 38 पनि आयो। सो अब एकछिन यहाँनिर बसेर टायर सायर सेलाउँ होइन, टायर सायर चेक गरौँ के कसो छ टायर सायर कन्डिसन। जे होस् मेरो यो टायरले चाहिँ लभली साथ दिइरहेको यस्तो भएर पनि यहाँ हेर्नु। सो यसलाई भन्छ लक। सो होइन अब यस्तै छ। सो मेरो गाडीमा चाहिँ एङ्कल पत्ती हो। ओ मेरो दाइ के छ त हालखबर? बिल्ला हानिदिएर। सो अनि उतापट्टिको टायर पनि चेक गरिदिनु एक। अब यहाँबाट त नागढुङ्गाको उकालो हो नि त, नागढुङ्गाको उकालोमा अलिकति अब गाडीहरूलाई अप्ठ्यारो हुन्छ, गियर बक्सहरू जाने समस्या भनेको त्यतैतिर इन्जिनहरूलाई मार पर्ने भनेको त्यतैतिर हो। सो त्यही भएर अब एकछिन यतातिर रोकेर टायर सायर पनि सेलाउँ। अब धेरै उकालो चढ्यो नि त नन स्टप। हिजो कति 7:30 बजी त सिमराबाट हिँडेको, 7:30 भनेपछि अहिले कति भयो? एकछिन उहाँ कृष्णभिरमा हामी रोक्यौँ आधी घन्टा जति, अनि फेरि खाना खाने ठाउँमा रोक्यो 45 मिनट जति भनौँ न, 1.5-2 घन्टा बाटोतिर रोक्यौँ। अब एकछिन यहाँनिर चाहिँ 15-20 मिनट रेस्ट गरौँ, अनि त्यसपछि हाम्रो यात्रा यहाँबाट फेरि स्टार्ट हुनेछ काठमाडौँको लागि। मेरो चाहिँ ठ्याक्क बालकुमारीमा जुन काँटा छ नि त्यहाँनिर एउटा नमस्ते हार्डवेयर छ कि, त्यही काँटामा हो। मैले सोधेको पार्टीवालालाई फोन गरेर, ठ्याक्क तिमी कहीँ पनि नआऊ भाइ, तिमी ठ्याक्क बालकुमारीको काँटा देखेको छ त्यो काँटामा आऊ, हो त्यही काँटामा हार्डवेयर छ भनेर भन्नुभयो। सो अब मैले चाहिँ यही हो। अब 5917 चाहिँ तपाईँको यो के अरे उता औद्योगिक क्षेत्रतिरको हो, नामे भक्तपुरको। अनि 1091 त त्यो त फिलहाल फरार भइसक्यो, नयाँ गाडी हो चेचिस, टायर पनि त्यसमा गोली गोली छ, दौडाइहाल्छ। त्यसको त भक्तपुरको 8 बजे 6 बजेसम्म हौ बिहानै खाली गरिदिन्छु भन्दै थियो, त्यो गइसक्यो। सो अब चाहिँ हामी यहाँनिर रहेको छौँ तिनवटा गाडी 40 39 ला अनुहार लुकाइरह लजाइरह पुरै। सो अनि एउटा चाहिँ गाडी थियो हामीसँग, त्यो गाडी चाहिँ अहिले उतैतिर छ, सुतिरह एक्लै छन् त्यो त। यहाँनिर हामी चाहिँ यहाँ दुई दुईजना भएर सबजना यहाँ फरर। सो गाइस फाइनली म चाहिँ यहाँ नमस्ते हार्डवेयरमा छु होइन। सो हेर्न सक्नुहुन्छ यो हार्डवेयर हो, ठुलो हार्डवेयर हो। सो यो बालकुमारीको उसमा छ होइन, पम्पमा, त्यो अगाडिको पम्प हो। सो अनि अघि चाहिँ मेरो ठ्याक्क बालकुमारीको टर्निङ हान्ने बेलामा टायरै कस्तो डेन्जरसित पड्क्यो, हेर्न सक्नुहुन्छ यहाँनिर।
डेन्जर आराम पड्क्यो होइन। यो टायरले तर धेरै साथ दिएको थियो। अब यसलाई फेरि अब लगेर 700मा बेचिदिने हो। सो अरू यस्तै छ। यो टिपमा पनि टायर पड्क्यो लगभग यो महिनामा कति 3-4वटा टायर पड्क्यो। सो अब यस्तै छ। फाइनली हाम्रो चाहिँ आज ट्राफिकले होइन, ट्राफिक सरहरूले चिट हानिदिनु भयो, त्यही पनि विदाउट एनी रिजन, कुनै कारण कुनै गल्ती नगरी पनि चिट हानिदिनु भयो। खै हामीले हरन हाने अरे सातो बाटोमा, सो त्यही भएर हाम्रो 500को चिट हान्थ्यो। मैले कति रिक्वेस्ट गरेँ सरहरूलाई, मान्नु भएन, लास्टमा झगडै गर्नु पऱ्यो। त्यही पनि अह 500को हान्ने भनेपछि हान्ने हान्ने रे, 34-26ले सातो बाटोमा हरन हान्यो भनेर। सो त्यही भएर 500को हाम्रो चिट पनि काटिसक्यो। म तपाईँलाई देखाउँछु, सरले हाम्रो बिल बुक राखिदिनु भयो। सो अनि यो चाहिँ विथ एनी रिजन चाहिँ गल्ती नगरिकन चाहिँ यसरी चिट चाहिँ नकाटौँ है। सो यो बिना काम हाम्रो यो फोकटिया चिट काटेर यसरी यो बिल बुकै छैन यहाँनिर, चिट कता राख्यो मैले तेरिका। यी
सो उता अरे
हाम्रो चिट हानिसक्यो होइन, यहाँ हेर्न सक्नुहुन्छ। यी मजा यहाँ के भएको त, अब अहिले फेरि आएर चिट हाल्ला भने यहाँ मलाई पिर लागिसक्यो। एउटा चिट हानिदिइहाल्यो, फेरि अर्को चिट हालेर अब लाइसेन्स र पर्मिट।
मान्छेको अगाडि गर्न मान्छे
जाउँ जाउँ जाउँ। सो यतापट्टि यहाँनिर यस्तो भएर रहेछ, त्यही भएर हो। ए हे बाइक हानिसकेको रहेछ। सो त्यही भएर रहेछ।
ट्राफिकले
सो त्यही भएर हो। अब त्यहाँनिर भोक पनि लागिरहेको थियो, खाना पनि खाँदैन भनेको सरहरूले मान्नु नि भएन, रिक्वेस्ट गरेको होइन भाइ हुँदैन हुँदैन भन्यो ल त्यसो अब नमानेपछि झगडै गरिदिउँ न त, के छ होइन, गल्ती गरे होइन, बिना काममा चिटिन अब राम्रो कुराले हुँदैन भने त अब झगडा गर्नु परिहाल्यो। सो त्यही भएर झगडा गएर भएन नि, 500को चिट हान्नु लाग्यो धेरै नभएर। सो फर्स्ट टाइम भएर 500को लाग्यो। दाइ तपाईँलाई केही भन्नु छ त अब?
अब एमएस चलायो भए सल्युट हान्थ्यो, अब सडक चलायो काटिन्छ, त्यति हो।
सो यस्तो छ है।
साथीहरू यस्तै हो।
सो गाइज अबदेखि चाहिँ होइन ट्राफिकले हर्न बजाउनु दिँदैन काठमाडौँ भेमा। सो अब पिपी हर्न पनि बजाउनु नपाउने। सो त्यही भएर अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब गाडी लाइनमा एउटा लामो लट्ठी बोकेर हिँड्नु पऱ्यो, अनि हुडमाथि बस्ने, कि त अगाडि बम्परमा बाँध्ने आफ्नो ध्यान, अनि त्यसपछि लट्ठी लिएर ए हट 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 भन्दै साइड लगाउँदै हिँड्नुपर्छ, आफै कराउँदै हिँड्नुपर्छ।
अनि हट हट भन्नु।
नत्र त हर्न हाने कि चिट यसपालि 500, अर्कोचोटि 1000 हान्छ, अर्कोचोटि 1500, अर्कोचोटि 2000, चिट हाने हाने गर्छ।
ट्राफिकको यो लापरवाही भयो यसपालि। हरन नहानेकोलाई नि हरन हान्यो भनेर काट्यो।
500 रुपियाँ चिलायो।
गरिहान
सो गाइस फाइनली म चाहिँ काठमाडौँबाट सिमरा आइसकेन। सो हिजो राति म 10-11 बजी राति, अनि अहिले चाहिँ म यहाँ जगदम्बामा आएको छु, हेर्न सक्नुहुन्छ गाडी लोड यतै हतार कान। सो मेरो गाडी चाहिँ आज अर्डरै आएन, अनि अब मेरो भोलि फर्स्ट आवरमा दाइले हालिदिन्छ भन्नुभयो अर्डर अनुसार। सो हेर्दै गरौँ त अब के कस्तो छ। अब यो टिपमा यस्तै नै भयो, काठमाडौँ गएर आयो, अब एउटा टायर पड्किहाल्यो, कङ्गार टायर। सो अब लगभग धन्न लड्यो। सो अब यस्तै छ यो टिपमा चाहिँ। अब मैले सो यस्तै छ होइन त गाइज। अब आज लोडिङ भएन, अब सो भोलि फर्स्ट आवरमा मैले पोखराको हाल्नलाई भनेको छु। अब पोखराको आयो भने चाहिँ सो यो ट्युबमा चाहिँ म पोखराको भ्लग लिन आउँछु। अब काठमाडौँ हुन्छ पोखरा हुन्छ कहाँ हुन्छ अब हेरौँ त है। सो अब काठमाडौँ मात्र कति बनाउनु, सो त्यही भएर अब मैले काठमाडौँमा अब अहिले चाहिँ यसमा चाहिँ अलिकति छुट्टै कन्टेन्टमा थिएँ, यसमा चाहिँ मैले क्रस गएको थिएँ, अनि वायरिङको काम गर्दाखेरि के कति खर्च लाग्यो भन्ने कुरामा चाहिँ मैले भिडियो हालिदिएको छु। सो अलिकति अनि यसो दाइहरूसँगको रमाइलो कुराहरू छ, सो हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, एकदमै मनदेखि धन्यवाद। भिडियोलाई लास्टसम्म हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु भनेर मनदेखि धन्यवाद, मनदेखि एकदमै धन्यवाद भन्न चाहन्छु। So thank you for watching my video, like subscribe अनि कमेन्ट पनि गरिदिनु होला। हस् त है।